नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 86। हनुमान आदि बानरहरू मेघनादको यज्ञमा विघ्न पार्दछन्। शत्रु सेनामा प्रवेश गर्दाखेरि विभीषण लक्ष्मणलाई शत्रुहरूको विनाश हुने तथा आफ्नो कार्य सिद्धि गर्ने किसिमका कुरा भन्न लागे। बादल समानको कालो यो राक्षसहरूको जो फौज देखिन लागेको छ, बानरहरूले ढुङ्गै ढुङ्गाको प्रहार गरेर सोझै योसितै युद्ध गरिहालुन्। हे लक्ष्मण, यस विशाल सेनालाई छ्यान्न ब्यान्न पार्ने कोसिस गर। यो फौज यत्र तत्र लागेपछि राक्षस राजको छोरो यहाँ देखा पर्नेछ। इन्द्रको वज्र समानको बाण वर्षा गरेर शत्रुहरूलाई ढाकिदेऊ। इन्द्रजितले यज्ञ समाप्त गर्न नपाउँदैमा यो काम झट्टै गरिहाल। हे वीर, यो अधर्मी दुरात्मा मायावीलाई झट्टै मारिहाल। यो क्रूर कर्म गर्ने रावण पुत्र इन्द्रजित समस्त लोकको निम्ति भयानक छ। शुभ लक्षणले युक्त भएका लक्ष्मण विभीषणको यो कुरा सुन्ने बित्तिकै राक्षस राजको छोरामाथि बाणको वर्षा गर्न लागिहाले। रुखै रुखको प्रहार गरेर युद्ध गर्ने भएका भालु र बानरहरू पनि जम्मा भएर उभिराखेको यस सेनामाथि जाई लागे। बानरी सेनालाई मार्ने इच्छाले राक्षसहरू पनि युद्धभूमिमा तीखा तीखा बाण, तरबार, शक्ति र तोमरको प्रहार गर्न लागे। बानर र राक्षसहरूको यो युद्ध बडो डरलाग्दो किसिमको हुन गयो। यसको कोलाहल लङ्का सहरमा जताततै गुन्जायमान हुन थाल्यो। नाना किसिमका अस्त्र शस्त्र, तीखा तीखा बाण, रुख तथा फ्याँकिएका भयङ्कर पर्वतका टाकुराले गर्दा आकाश नै टम्म भएर ढाकियो। डरलाग्दो अनुहार र हात भएका राक्षसहरू ठूला ठूला अस्त्र चलाएर बानर सेनापतिको मनमा डर उत्पन्न गर्न लागे। उता बानरहरू पनि सिँगै रुख र पर्वतका टाकुरा उजाएर राक्षसहरूको सामुन्ने जाँदै रणभूमिमा यिनीहरूको संहार गर्न लागे। महाबली विशाल शरीर भएका बानर भालुहरूसँग युद्ध गर्दा गर्दैमा राक्षसहरूको मनमा ठूलो डर पस्न गयो। शत्रुहरूले हायल कायल पारेकोले आफ्नो सेनालाई दुखित अवस्थामा परेको देख्दा दुर्घर्ष इन्द्रजित यज्ञ समाप्त हुनुभन्दा अघि नै आफ्नो ठाउँबाट उठ्यो। यो इन्द्रजित झोक्किँदै निकुम्बी भला क्षेत्रमा उम्रिराखेका रुखहरूले गर्दा अँध्यारो भइराखेको ठाउँबाट बाहिर निस्केर पहिलेदेखि नै घोडा जोतेर तयार पारिराखेको रथमा सवार भयो। यस समयमा यो दोस्रो यमराज जत्तिकै भयङ्कर देखिन लागेको थियो। यसका धनु र बाण बडा डरलाग्दा थिए। गाजलको थुप्रो जस्तै यसको शरीर कालो थियो र यसका मुख आँखा राता राता भइराखेका थिए। इन्द्रजितलाई रथमा बसेको देख्दैमा लक्ष्मणसँग युद्ध गरिराखिएको डरलाग्दो राक्षसको फौज फर्कन लागिहाल्यो। यस मौकामा शत्रुको विनाश पार्ने पर्वत समानको विशाल शरीर भएका हनुमान बडो अग्लो र ठूलो रुख उकेलेर शत्रुहरूमाथि धावा गर्न लागे। जसरी प्रलय कालको आगोले समस्त संसारलाई डढाउँछ, त्यसै गरी हनुमान पनि अनेक रुखका प्रहार गरेर राक्षस सैनिकहरूलाई मूर्छा पार्न लागे। वायुपुत्र हनुमानले बडो वेगसँग राक्षसी सेनालाई ध्वस्त पार्न लागेको देख्दा हजारौं राक्षसहरू यिनीमाथि बाणको वर्षा गर्न लागे। तीखा तीखा शूल धारण गर्ने राक्षसहरू शूलले, तरबार भिरेकाहरू तरबारले, शक्ति लिएकाहरू शक्तिले, पट्टा लिएकाहरूले पट्टाले मार्न लागे। अरू अरू राक्षसहरू पनि परिध गदा, राम्रा राम्रा भाला, गदा, सैकडौँ बन्दुक, फलामका मुदगर, डरलाग्दो भिन्दीपाल, वज्रसमानको सारो मुक्का लात चलाएर पर्वत जत्तिकै अग्ला हनुमानलाई चारैतिरबाट मार्न लागे। हनुमानले पनि झोक्किँदै अनेक राक्षसहरूलाई ध्वस्त पारिदिए। पर्वत समानका अग्ला र निर्भय भएका शत्रुहरूको विनाश पार्न लागेका कपिश्रेष्ठ हनुमानमाथि इन्द्रजितको पनि दृष्टि पर्न गयो। यिनलाई देख्न साथ इन्द्रजितले सारथीलाई भन्यो, जहाँ यो बानर छ त्यहाँ मेरो रथ लैजाऊ। केही वास्ता नगरेर म त्यहाँ गइनँ भने यसले हामी सबै राक्षसहरूलाई सिद्ध्याइ नै दिनेछ। इन्द्रजितले यति भन्न साथ सारथीले परम दुर्घर्ष इन्द्रजित सवार भइराखिएको रथ हनुमान भएको ठाउँमा लिएर गयो। उहाँ पुग्न साथ इन्द्रजित बाण, तरबार, पट्टा, बन्चरो आदिको प्रहार हनुमानमाथि गर्न लाग्यो। यी भयङ्कर शस्त्रहरूको प्रहार चोटलाई खपेर वायुपुत्र हनुमान खुबसँग झोकिँदै उसलाई भन्न लागे, हे रावणपुत्र, तँ वीर छस् भने मसित युद्ध गर। वायुपुत्रको सामुन्ने परेपछि तँ जिउँदो फर्कन पाउने छैनस्। तँलाई मसित द्वन्द्वयुद्ध गर्ने अभिलाषा छ भने आइज, बाहुयुद्ध गरिहाल। हे दुर्बुद्धे, मेरो वेग खप्न सकिस् भने पो तँलाई राक्षसहरू मध्येको श्रेष्ठ सम्झनेछु। हनुमानलाई मार्नको निम्ति इन्द्रजितले धनु उठाएको देख्न साथ विभीषण लक्ष्मणलाई भन्न लागे, हे लक्ष्मण, इन्द्रलाई समेत जित्ने रावणको छोरालाई हेर्नुहोस्। यो रथमा सवार भई हनुमानलाई मार्न खोजिरहेको छ। तसर्थ हे लक्ष्मण, शत्रुहरूलाई रोक्न सक्ने, प्राणको अन्त गराउने यी भयङ्कर बाणलाई अनौठो किसिमले चलाएर यस रावणको छोरालाई मारिदिनुहोस्। शत्रुहरूको मनमा डर उत्पन्न गराउने विभीषणले यति भनेपछि महात्मा लक्ष्मणले रथमा बसिराखेको महाबली अजय र पर्वत समानको अग्लो इन्द्रजितलाई देखे।